यहाँनिर वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको सम्पूर्ण टिमलाई चाहिँ हामीले यहाँ देखिरहेको छौँ। एकजना युवालाई पनि देखिरहेको छौँ, उहाँलाई चाहिँ आज दुबईदेखि चाहिँ उद्धार गरेर लिएर आइएको छ। उहाँ थोरै बिरामी हुनुभएको छ भन्ने हामीले जानकारी पाएका छौँ। सरहरू सबैजनालाई नमस्कार। सर म्यामहरूलाई म थोरै विशाल सरसँगै कुरा गर्न चाहेँ। विशाल सर, उहाँलाई चाहिँ अहिले एयरपोर्ट लिएर आइरहँदा 12 बजे राति तपाईँहरू चाहिँ यसरी एयरपोर्टमा आइपुग्नु भएको छ, कसरी लिएर आउनुभयो उहाँहरूलाई?
यस्तो छ, अब उहाँलाई कसरी ल्यायो भने प्लेनले ल्याएको, हामीले ल्याएको होइन।
होइन, उहाँको स्थिति के थियो, कसरी चाहिँ उहाँलाई लिएर आइयो?
स्थिति चाहिँ उहाँको एकदमै गम्भीर छ होइन। उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँ काम गर्नु गएको कम्पनीमा, कम्पनी काम गरेको ठाउँबाटै फस्यो, झरिसकेपछि उहाँ काम गर्नु सकेन, थल्लियो। थल्लिसकेपछि ऊ बिरामीको अवस्थामा खाना नदिने, उपचार नगर्ने, वास्ता नगरिदिने भएको अवस्था हुँदाखेरि उहाँलाई धेरै गाह्रो भएपछि हामीसँग सम्पर्कमा आउनुभयो। हामीसँग सम्पर्कमा आइसकेपछि हामीले जति सक्दो चाँडो नेपाल निकाल्ने कोसिस गऱ्यौँ। उहाँ 3-4 दिनभित्र, 3 दिन कि 4 दिनभित्रमा आज नेपाल आउनुलाई सफल भयो। किनकि उहाँको आफ्नो आफन्त कोही पनि सम्पर्कमा आएन यहाँ होइन, उहाँ मात्रै सम्पर्कमा आयो। उहाँलाई कसरी निकाल्ने भन्दाखेरि अब आफ्नो मान्छे नभएपछि उहाँको अवस्था देखेर त हामीले चाँडो ल्याउनु, किन उहाँको अवस्था नि अहिले हेर्दा राम्रो छ, उहाँको दिन प्रतिदिन बोली कम हुँदै गयो, चेन्ज हुँदै गएको छ। जस्तै योभन्दा अगाडि उसले अलिक प्रश्न बोल्थ्यो नि, अहिले प्रश्न बोल्नै छोडेन, बोली नै अगमगिसकेको छ भने भोलि बोली नै जाला, मान्छे जाला होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो आफन्त खोज्नुभन्दा रेस्क्यु गर्नेतिर लाग्यौँ। विशेष धन्यवाद म मेरो कुवेतमा रहेको हाम्रो प्रतिनिधि अनि महिला विभागको प्रमुख मेरो सबिना दाहाल बहिनी हुनुहुन्छ, सबिना दाहाल ज्यू भन्नु पऱ्यो मैले सङ्घको तर्फबाट, संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मेरो बहिनी पनि हुनुहुन्छ। उहाँको ठुलो पहल छ, ठुलो साहसी बहिनी हुनुहुन्छ। उहाँको पहलले आज भाइ यहाँसम्म आइपुग्नु भएको छ, यहाँसम्म ल्याउनु सफल भएको छौँ। अब एयरपोर्टमा हामी लिन आयौँ, सायद चिन्दैन कि भने उसले नै चिन्यो हामीलाई। भनेपछि साँच्चीकै हामीले राम्रै काम गऱ्यौँ र उहाँले चिन्नुभयो। यदि नराम्रो काम गऱ्यो भने कतिपय मान्छेहरू कस्तो हुन्छ भने हामी एयरपोर्टमा रेस्क्यु गर्न आइरहेको हुन्छ, उनीहरू चाहिँ लजाउँछ, भागिदिन्छ फोटो खिच्नलाई, अनि चाहिँ भिडियोमा आउँछ भनेर। हामी कसैको अनुमति बेगर भिडियो लिँदैन। उहाँ पनि अब म भिडियोमा आउनु चाहदिनँ, फोटो खिच्न चाहदिनँ भने नि हामी ल्याउँदैनौँ। त्यो कारणले गर्दा उहाँले चिनेर हामीलाई उहाँ आफै बोलेर आउनु भएको छ, खुसी।
जस्तै दिनदिनै चाहिँ तपाईँहरूले उद्धार गरिरहनु भएको छ, एयरपोर्टमा हरेक दिन आएको देख्छौँ हामी होइन। अब यति धेरै मान्छेहरू चाहिँ अब बेचेको भनौँ या बेचेको नै भन्नु पर्ला, यसलाई चाहिँ ठगिएको बेचेको भन्नु पर्ला होइन। यो हुँदाखेरि चाहिँ नेपाल सरकारले गर्ने दायित्वहरू के के होला?
अब यहाँ नेपाल सरकारले गर्ने दायित्व धेरै छ, हामीले कति भन्ने, बारम्बार भन्दा भन्दा थाकिसकेका छौँ। पहिलो कुरो, पहिलो प्रथम त हाम्रो नेपाल सरकारको कमजोरीले गर्दाखेरि नै हाम्रो देश छोडेर अर्का देशमा जानु परेको, रोजगारको कमी कमजोरी छ, यहाँ रोजीरोटी छैन होइन।
रोजगारको कमी छ। हजुर,
यहाँ तपाईँको चाहिँ एक वर्ष मात्रै मेन पावर व्यवसायले होस् या जो कोहीले होस् विदेश पठाउने काम छोड्यो भने, यो बन्द भयो भने हाम्रो दाजुभाइ यहाँ भोक भोकै मर्छ। उनीहरूलाई पनि हामीले मेन पावर व्यवसायलाई पनि नराम्रो भन्न खोजेको होइन। यदि कम्पनीमा यहाँबाट विदेश पठाइसकेपछि राम्रो काम भने सेलरी होइन, अब चाहिँ उहाँहरूको सेवा शुल्क दियो भने कोही पनि कमी कमजोरी हुँदैन, कुनै कोही साथीभाइहरू पछाडिँदैन होइन। अब उहाँ चाहिँ के छ भने उहाँलाई काम दिएको हो, तर कम्पनीमा काम गर्दा गर्दै उहाँ फस्नु। नेपाल सरकारलाई म के भन्न चाहन्छु भने एउटा व्यवस्थापन गरिदिनुहोस्, तपाईँको कल कारखाना खोलिदिनुहोस्। नेपालमा कल कारखाना खोल्ने ठाउँ धेरै छ होइन, यो काठमाडौँ भ्यालीमा नहोला, तर तपाईँको तराईतिर जानुहोस् होइन, सुदूरपश्चिमतिर जानुहोस्, यति ठुल्ठुलो ठाउँ छ तपाईँको। त्यो ठाउँमा चाहिँ एउटा कल कारखाना खोलिदिनुहोस्, तपाईँको एयरपोर्ट निर्माण एयरपोर्ट खोलिदिनुहोस्, तपाईँको हरेक कुराहरू खोलिदियो भने नेपाल सरकारले रोजगार यहीँ पाइन्छ। जस्तै सोरुमहरू खनिरहेको छ, त्यहाँ पनि रोजगार पाइरहेको छ भने अब कति प्रायः भाटभटेनीले तपाईँको 10,000 चाहिँ दाजुभाइ दिदीबहिनीलाई रोजगार दिइरहेको थियो भने भाटभटेनी आज जलेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो काम नगरौँ, हामीले रोजगार सिर्जना गरौँ र हाम्रो दाजुभाइ दिदीबहिनीलाई आफ्नै देशमा राख्ने काम गरौँ र हाम्रो दाजुभाइ दिदीबहिनीले तिरेको करले सरकार पनि चल्छ होइन, दाजुभाइ पनि खुसी हुन्छन्, आफ्नै बाबाआमाको छेउमा बस्नेछ भन्न चाहन्छु म चाहिँ।
म थोरै उहाँ पीडितसँग पनि कुरा गर्न चाहेँ। हजुरको घर कहाँ, हजुरको नाम के र कसरी चाहिँ विदेश जानुभयो, के कामको लागि विदेश जानुभएको थियो, त्यो सबै कुरा खुलाइदिनु है।
मेरो घर चाहिँ वीरगन्ज पर्यो, वीरगन्ज पर्छ।
हजुर,
मेरो नाम चाहिँ रहिमी अन्सारी पर्यो। मैले प्लम्बर काममा गएको थियो होइन, अनि 1400 सेलेरी भनेको थियो, 1400 सेलेरी पाएन। 8 घन्टाको 1400 रुपियाँ हुन्थ्यो, अनि 12 घन्टाको त्यहाँ गएपछि 12 घन्टाको 1000 रुपियाँ भन्दा सेलेरी।
जस तपाईँ विदेश जानुभएको कति महिनामा चाहिँ फर्किनु भएको अहिले?
म विदेश गएको 1.5 महिनामा।
1.5 महिना भयो।
तपाईँले बोलिरहँदाखेरि अलिकति हकहकाएको जस्तो, अलिकति बोल्न नसके जस्तो भएको छ। यो तपाईँ उता बिरामी भइसकेपछि यो स्थिति थियो कि पहिल्यैदेखि नै यस्तो स्थिति थियो तपाईँको?
पहिला थोरै थोरै कम थियो, बिमारी भएपछि झन् यस्तो हुन थाल्यो।
तपाईँ नेपालबाट जाँदाखेरि नै यस्तै हुनुहुन्थ्यो?
नेपाल जाँदाखेरि पहिला सुरु सुरुमा थोरै थोरै थियो, अब झन् भइसक्यो। भात दिनमा बिहान एकचोटि भात खाएर दिनभरि भोकी बस्थ्यो।
तपाईँहरूलाई एक छाक खुवाएर चाहिँ दिनभरि नै काम लाउँथ्यो। कति घन्टा काम गर्नुहुन्थ्यो?
काम चाहिँ त्यहाँ 13 घन्टा 14 घन्टा 16 घन्टा पनि हुन्थ्यो, त्यस्तो पनि काम।
तपाईँको घरमा घर जग्गा अब एक ठाउँमा बसिसकेपछि त आफ्नो पुर्खौली सम्पत्तिहरू हुन्छ होइन, के सम्पत्ति केही नै नभएको त हुँदैन नै कोही पनि। तपाईँले घरै यतैतिर नेपालतिरै बसेर केही काम गर्छु भन्ने त्यस्तो सोच आएन?
अब सम्पत्ति त छैन होइन, म मेरो सिप चाहिँ एउटा गाडी पनि हाल्छु, चार चक्काको, प्लम्बर काम पनि गर्छु। मलाई त्यो एजेन्टले भन्यो यति यति सेलेरी छ, यति यति सेलेरी जाऊ, राम्रो काम छ, ठिक छ जाऊ भनेर त्यहाँ पठायो। गएपछि हेल्परको काममा हालिदियो। त्यहाँ मैले भनेको म काम गर्न सक्दिनँ, म बिमार भएँ, दुईचोटि हस्पिटलमा गएँ, आफ्नै पैसा तिरेर मैले हस्पिटलमा उयो गरेँ, तर कम्पनीले पैसा दिएन।
हजुर।
मेरो 3वटा टिकट सिकट कम्पनीले भन्यो गराउ जान दिन्छु, तर जान दिएन। तर उहाँहरूसँग मैले कन्ट्याक्टमा आएँ, टिकटकमा हेरेर कन्ट्याक्टमा आएँ, अनि उहाँहरू मलाई 4 दिन 5 दिनभित्रमा निकाल्नु।
हजुर, निकाल्नु भयो होइन। अब तपाईँले चाहिँ अहिले अब उहाँहरूले यो रातिको समयमा यसरी उद्धार गरिदिइरहनु भएको छ तपाईँलाई होइन, जसरी उता दुबईबाट पनि हाम्रो सबिनाजीले तपाईँलाई धेरै सहयोगहरू गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू त सबभन्दा पहिला धेरै धन्यवाद होस् सबिना म्यामलाई। उहाँले मलाई हरेक चिजमा पनि खानको लागि पनि भन्नुभएको थियो कि म पैसा हालिदिन्छु बाबु, चिन्ता नगर, हप्ता दिनमा हुन्छ। तर हप्ता दिन पनि लागेन, 5 दिनभित्रमा म नेपाल पुगिसकेँ।
लागेन। सबिनाजीसँग कुरा गरेको 5 दिनभित्रमा तपाईँ नेपाल आइपुग्नु भयो भनेपछि तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु।
तपाईँको जाने बेला लागतहरू केही लागेको थियो पैसाहरू?
जाने बेलामा 2 लाख रुपियाँ लागत लागेको थियो।
हजुर। अब तपाईँ त कमाउन जानु भएको मान्छे, 2 लाख तिरेर जानुभयो होइन, अहिले फर्किँदा खाली हात, तपाईँको ब्याग पनि खाली खाली देख्यौँ हामीले, एकदमै हल्का रहेछ। तपाईँलाई कस्तो लागिरहेछ कमाउन गएको छोरो होइन खाली हात आउँदाखेरि?
अब स्थिति हाम्रो त्यो स्थिति अब के गर्ने, काम गर्न गएको थियो, काम राम्रो पाएन, भन्यो काम पाएन, भनेको सेलेरी पाएन, अनि फर्केर।
तपाईँको घरमा परिवारहरू हुनुहुन्छ होला, आमा बुवा हुनुहुन्छ होला, बिहे गर्नुभयो कि गर्नु भएन, बिहे गर्नुभयो भए बच्चा बच्ची होला, श्रीमती होला, उहाँहरूलाई त अहिले फर्केर आउँदाखेरि त विदेश गएर फर्केर आएको छोरा हो तपाईँ, खाली हात जाँदाखेरि उहाँहरूको अगाडि खाली हात पुग्दाखेरि मन त दुख्ला नि।
उहाँ त हरेकको दुख्छ सर, किनभने छोरा मान्छे बाहिर कमाउन गएको थियो, तर
हजुर। आँखाभरि आँसु आइसक्यो तपाईँको, मन कति रोएको होला। नरुनुहोस्, अब जे हुनु भइसक्यो, समयको खेल हो होइन, नरुनुहोस्। यो क्रममा चाहिँ हाम्रो उहाँलाई लिएर आउने क्रममा चाहिँ अमर सरले पनि धेरै पहलहरू गर्नुभएको भन्ने कुरा हामीलाई जानकारी भएको छ। अमर सर, हजुरलाई पनि स्वागत गर्न चाहेँ मैले। जस्तै उहाँलाई ल्याउने क्रममा अहिले रोइरहनु भएको छ, तपाईँले थमथमाइदिनु पनि भयो होइन, उहाँलाई ल्याउने क्रममा के कस्ता दुखाइहरू भयो, कसरी चाहिँ उहाँलाई लिएर आइयो, थोरै जानकारी दिनु।
धेरै नै भयो सर, धेरै भयो। उहाँ चाहिँ एउटा मेन पावर मार्फत जानुभएको, कुवेतमा कामको लागि दुबईमा छ, कामको लागि जानुभएको।
दुबई
उहाँ जाने क्रममा काम पनि त्यही भनेको काम भनेको तलब भएन तपाईँलाई होइन। त्यो हाम्रो सरद्वारा ज्यूले भनेअनुसारले उहाँलाई चाहिँ अब काम गर्ने क्रममा उहाँ एक्सिडेन्टमा पर्नुभयो, त्यसपछि चोटपटक लाग्यो, काम गर्न सक्नु भएन होइन। त्यसपछि कम्पनीले पनि उपचार गर्दैन, आफ्नै पैसाले उपचार गर्नुभयो, सके जे जति थियो त्यो हुने क्रममा फेरि कम्पनीले काम लगायो। त्यो हुँदा हुँदै पनि यतिसम्म गरेर कि कम्पनीले उहाँलाई खानासम्म दिएन। अघि भनिहाल्नुभयो दिनमा एक छाक त्यो पनि यति यति खाएर बस्यो भन्नुभयो होइन।
एक छाक खाएर
तर सबभन्दा दुःख लागेको कुरा के भने उहाँ चाहिँ त्यसै गरी जाँदै गर्दा कम्पनीले एटलिस्ट तलब दिएन, काम भएन, कमसेकम मान्छेलाई खानको लागि त एक छाक खानको लागि त दिनुपर्ने हो नि त। सबभन्दा दुःख लागेको कुरो यहाँ छ क्या हामीलाई, हामी यसैको लागि लडिरहेको, हामी
खानाको लागि नै विदेश, दुई पैसा कमाउनलाई विदेश गएको, तर भोक भोकै बसेर त सकिँदैन।
भोकै बस्नु पर्यो। अब हामी विभिन्न पीडित श्रमिकहरूको लागि हामी लड्ने भनेर हामीले सङ्गठनै हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ अध्यक्षज्यू लगायत सिङ्गो टिम नै हामी यसैको लागि पीडितहरूको लागि नै हामी दिनरात नभनिकन लडिरहँदै गर्दा एकजना नेपाली श्रमिक जो दुबईमा गएर चाहिँ काम गरेर पैसा कमाएर परिवार पाल्ने कुरा अलग्गै रह्यो। त्यो सँगसँगै उहाँको अत्यन्तै दुःखदायी पीडा के रह्यो भने तपाईँको खानाको लागि पनि जम्मा एक छाक मात्रै बिहान 10-11 बजेको टाइममा दिएर यति खाना खाएर तपाईँको त्यो खाना एक टाइम खाएपछि भोलिपल्ट बिहान 24 घन्टा पछाडि खाना पनि यति दिने भन्दै गर्दा उहाँको पीडा, उहाँ एकदम स्वस्थ मान्छे, नेपालबाट मेन पावर कम्पनीले श्रम स्वीकृति लिएर उहाँलाई मेडिकल फिट छ भनेर काम गर्न सक्छ भनेर पठाएको मान्छेलाई चाहिँ उहाँ शारीरिक हिसाबले पनि रुष्टपुष्ट मान्छे, उहाँ गएर चाहिँ उहाँको एउटै मात्रै प्रब्लम के भने खाना नपाएको कारणले गर्दा, टाइममा खाना नपाएको कारणले गर्दा दिनमा एक छाक मात्रै खाएर बस्नु परेको, बाँच्नको लागि मात्रै एक छाक खाएर बस्नु परेको कारणले गर्दा उहाँको शारीरिक रूपमा उहाँ एकदम पुनः अस्वस्थ हुनुभएको छ।
जस्तै अब उहाँलाई अहिले त्यही एयरपोर्टमा उद्धार भइसकेको स्थिति छ, उहाँ चाहिँ एकदमै अहिले अस्वस्थ पनि हुनुहुन्छ भन्ने हामीले जानकारी पाएको छौँ। अब हामी अन्त्य अन्त्यमा छौँ। अन्त्य अन्त्यमा चाहिँ जाँदै जाँदै गर्दाखेरि चाहिँ विशाल सरलाई मैले के प्रश्न गरेँ भने जुन हिसाबले चाहिँ यो वैदेशिक रोजगारमा अहिले मान्छेहरू गइरहेका छन्, यो गइरहनु क्रम राम्रो हो कि नराम्रो हो?
यस्तो छ, वैदेशिक रोजगारमा जाने क्रममा यसलाई राम्रो पनि नभनौँ नराम्रो पनि नभनौँ, किनभने वैदेशिक रोजगारको सिलसिलामा जानु भनेको चाहिँ अर्काको देशमा जानु भनेको चाहिँ हाम्रो देशको नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा चाहिँ घुम्नु जानुको लागि बनेको देश है। तर यहाँ हामीलाई के छ भने हामीले चाहिँ मजदुर गर्नुपर्ने जानुपर्ने, श्रम गर्नु जानुपर्ने बनेको देश भएको छ। मेरो भनाइले, मेरो नजरले हेर्ने हो भने चाहिँ त्यो देशमा हामी श्रम गर्नु होइन, घुम्नुलाई जाने, इन्जोय गर्नु जाने देश हो। आज बाध्यताले हामी अर्काको देशमा श्रम गर्न गएको छौँ, खाडी मुलुकमा है, खाडी मुलुकमा श्रम गर्न गएको छौँ। त्यसको लागि चाहिँ मलाई खासै म यो राम्रो मान्दिनँ म यसलाई, तर नराम्रो मानेर के गर्ने, राम्रै मान्नुपर्ने अवस्था पनि छ। किन राम्रो मान्नुपर्छ भने नेपाल सरकारले व्यवस्थापन नगरेदेखि हामी अर्का देशमा गएर काम गर्नु पऱ्यो, कमाउनु पऱ्यो। घरको अवस्था नाजुक छ होइन, कमाएर दिने कोही पनि छैन, आफूले कमाएर ल्याउनुपर्छ। आफूले कमाउँदाखेरि एकजनाले कमाएर 10जना रमाउनु सक्दैन, त्यो भएर बाध्य भएर विदेश लाग्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो युवा युवतीहरू धेरै विदेशमा प्लान हुनु परेको छ र हाम्रो बाध्यताले विदेश गएका छौँ। त्यो बाध्यतालाई कसैले फाइदा नउठाइदिनुहोस् होइन। हामी श्रम गर्नु गएको हौँ, त्यहाँ ठग्नु गएको होइन, त्यहाँ घुम्नु गएको होइन। श्रम गर्नु जाँदा श्रम गर्ने एउटा वातावरण बनाइदिनुहोस्, अधिकार दिनुहोस् होइन। हामी पनि एउटा नेपाली दाजुभाइ हो, हामीले श्रम गर्दाखेरि हामीले पाउने परिश्रम हामीले पाउनुपर्छ भनेर आवाज उठाउने एउटा त्यो बाध्यता वातावरण सिर्जना गराइदिनुहोस् भन्न चाहन्छु म नेपालको साथीहरूलाई। र धेरै जस्तो इलिगल कामहरू गर्ने साथीहरूले लगेर बिचल्ली बनाएको छ। र यहाँ भन्नै पर्दाखेरि कति प्राय कुराहरू मैले हेरेको छु, इलिगल काम गर्नेले त एक रुपियाँ पैसा नलिकन मान्छे पठाइरहेको छ, के गरी फसिहाल्यो भने उसले पैसा तिरेर ल्याउँछ भने मेन पावर व्यवसायीहरूले त 2 करोड लगानी गरेर चाहिँ मेन पावर खोल्नु भएको छ भने पठाउँदा पनि पैसा लिएर पठाउनुहुन्छ, आउँदा पनि पैसा लिनुहुन्छ भने त्यसलाई नियति लागेको जस्तो मलाई लाग्दैन। यदि तपाईँहरू साँचो काम गर्दै हुनुहुन्छ भने तपाईँले पठाएको लागेको क्षतिपूर्ति कटाएर तपाईँहरूले पाउने उहाँको पीडितले पाउने उहाँको क्षतिपूर्ति तपाईँहरूले दिइदिनु भयो भने फेरि पनि तपाईँकै मेन पावरमा जानेछ। यदि उहाँ नगए पनि तपाईँको मेन पावरमा अरू साथीभाइहरू पठाउने छ। तपाईँले राम्रो काम गर्नुभयो भने उहाँ गर्ने दुनियाँ हुन्छ। अब तपाईँहरूलाई लाग्छ तपाईँले पठाएको कति प्रायहरू धम्की दिएर, धाक धम्की दिएर चाहिँ उनीहरूलाई तपाईँहरूले चापचुप लगाएको कति प्राय होला, तर कति प्राय आवाज उठाउने पनि छन्। अब यिनले धेरै कुराहरूको दाउ खोजिरहेछन् होइन, धेरै कुराहरूको मौका खोजिरहेछन्। यिनीहरूलाई त्यो मौकामा चौका हान्ने मौका तपाईँहरूले नदिनुहोस्। यिनीहरूलाई तपाईँहरूले सकेसम्म फकाएर हुन्छ, खुलाएर हुन्छ, राम्रो काम, राम्रो सेलरी, राम्रो बाटो देखाइदिनुहोस्। तपाईँहरू पनि एउटा गार्जेन हुनुहुन्छ, मेन पावरको मान्छे, एउटा मेन पावर व्यवसाय गार्जेन हुनुहुन्छ, घरको गार्जेन जस्तै तपाईँसँग पैसा तिरेर गएपछि उहाँ गइसकेपछि तपाईँको आसमा जाने हो, तपाईँको आँटमा जाने हो, अरूको आँटमा अरूको आसमा जाने होइन नि त। मेन पावरको आँट र आसमा जाने हो भने त्यो भरोसा नतोडिदिनु होला भन्न चाहन्छु। र जाँदा जाँदै जाने व्यक्तिहरूलाई पनि दुई तिनवटा कुरा हामीले अवश्य सिकेर जानुपर्छ। सिप र योग्यता चाहिन्छ होइन, आफूसँग भाषा चाहिन्छ। त्यति भएन भने अर्का देशमा गएर दुःख पाइन्छ। दुःख पाउँदाखेरि त्यहाँ हामीलाई पठाइ भने कोही पनि पाउँदैन। सबै हाम्रै नेपाली दाजुभाइहरूले हामीलाई नै पीडित बनाउँछ। त्यो भएको कारणले गर्दाखेरि यो सबै कुराहरू पुख्त भएर जाँदा चाहिँ राम्रो होला भन्न चाहन्छु।
हस्, धन्यवाद। वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले आजसम्म सयौँ पीडितहरूलाई चाहिँ उद्धार गरिसक्नु भएको छ। यो क्रममा उहाँहरूको कुराहरू पनि सुनिहाल्नुभयो। हजुरहरूको समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई।